ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2080 साल आज असोज महिनाको 28 गते आइतबार नवरात्रिको प्रारम्भ र कलश स्थापना र दुर्गा थापना आज विशेष गरेर जमरा राख्ने दिनबाट लिएर तपाईको लागि 7 दिनभित्र कार्तिक महिनाको 4 गते, यो 7 दिनभित्रको अवधि कार्तिक 4 गतेसम्मको महा शुभ योग, लक्ष्मी योग, दुर्गा योग या राजयोग यस्तो बनेको छ। केही राशिका लागि साप्ताहिक राशिफलमा केही विशेष केही यस्ता कुराहरू रहेका छन् जसलाई मैले आज लिएर उपस्थित भएको छु। अस्ति एउटा लाइभमा मैले साप्ताहिक राशिफल राखेको थिएँ, त्यसैमध्ये पनि आज एउटा अत्यन्तै विशेष शुभ योग बनेको कारणले मैले 12वटा राशिको भविष्यवाणी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिनुहोला। सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैले कमेन्टमा जय माताजी लेख्न नबिर्सनुहोला। माता दुर्गा भवानीको कृपा आशीर्वाद हामी सबैलाई होस् र देश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीलाई पनि होस्। र साप्ताहिक राशिफलमा हामीले मेष राशिदेखि मीन राशिसम्ममा दुर्गा भवानी माताको कृपा कुन कुन राशिलाई रहेको छ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर बसेको छु मैले र यहाँहरूलाई उपस्थित गराइसकेको छु। र यो भिडियो जति हेर्दै हुनुहुन्छ उहाँहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्छु। सबैभन्दा पहिला मैले मेष राशिबाट राशिफल लिइसकेको छु। मेष राशि भएका व्यक्तिहरूका लागि यो साता निकै शुभ रहनेछ र तपाईँको यो साताको सुरुवातमा नै चन्द्रमा तपाईँको तृतीय भावमा गोचर गरेका कारणले गर्दाखेरि अनेक प्रकारका कार्यहरूमा र तपाईँको साहस, आँट तथा पराक्रम बलियो हुनुका साथसाथै अनेक प्रकारका भौतिक सुख सुविधा र यात्राका क्रमहरू, देवलय मठ मन्दिर, तीर्थ यात्राका योगहरू, कई आम्दानीका स्रोतहरू, भगवानको कृपा आशीर्वाद, दुर्गा माता भवानीको कृपा आशीर्वादले व्यापार व्यवसायहरू बढ्ने र उचित लाभहरू प्राप्त गर्न सकिने, पारिवारिक सम्बन्धमा पनि निकै मधुर र प्रेमको सन्दर्भमा बलियो रहेको छ। मेष राशिका लागि यो हप्ताभरि तपाईँको लागि विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि शिक्षा दीक्षामा भने अलिकति केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने, पढाइलाई प्राथमिकता दिनुपर्ने देखिएका छन्। विद्यार्थीहरूका लागि यदि ध्यान दिएन भने पढाइमा अलिकति बिग्रन सक्ने सम्भावना चाहिँ रहेको छ जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई 2080 साल असोज महिनाको हामीले आज 28 गतेबाट कार्तिक 4 गतेसम्मको अवधिमा तपाईँका लागि आफूले चिताएको कामहरू यो साताको प्रारम्भमा ऊर्जावानसँग अगाडि बढ्ने, किनकि पराक्रम भावमा चन्द्रमाको गोचरले गर्दाखेरि तपाईँको लागि सुख साइत जोड्ने देखिन्छ। चिताएको कामहरू पूर्ण हुनेछन्, व्यापार व्यवसायहरू बढेर जानेछन्, पुरस्कारी काम गर्ने जोस जागर हिम्मतहरू बढ्नेछ र यसै गरी तपाईँको लागि अलिकति मङ्गलबारको दिनमा खानपिनमा केयर गरेर अगाडि बढ्नुहोला, सजग रहनुहोला। केही कामको थोरै बोझ चाहिँ त्यो स्वास्थ्यका कारणले बढ्न सक्छन् र केही रकम खर्च पर्ने अवस्था आउन सक्छ र केही आफ्ना कमजोरीहरूलाई अन्य व्यक्तिले लाभ उठाउन सक्ने सम्भावना भएको कारणले सजग भएर काम गर्नुहोस् र शुक्रबारबाट फेरि पुनः रूपमा सुधार, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, तपाईँका अनेक प्रकारका कामहरू अनेक प्रकारको मिहिनेतले जीवनशैलीलाई परिवर्तन गरिदिने र उत्तम फलको प्राप्ति गर्न सक्ने मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। र यो साताको सुरुवात नै तपाईँको लागि दुर्गा माता भवानीको कृपाले तपाईँको लागि यो चाड दशैं जो नवदुर्गा भवानीको कृपाले अपार सफलता प्राप्ति गर्न सक्ने देखिन्छ र ढिलै सुस्ती भए पनि यो शुभ समाचार सुन्न पाइनेछ र तपाईँको लागि केही विशेष उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छन् र सामान्य रूपबाट स्वास्थ्यलाई केयर गर्नुभयो भने धेरै राम्रो हुन्छ। यो साताको लागि तपाईँको लकी नम्बर 5 र 7 रहेको छ, शुभ रङमा रातो रहेको छ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानीको ध्यान गरी अगाडि बढेमा तपाईँले अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। Thank you so much, नमस्कार। र यसै गरी वृष राशि, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु सबैलाई। सबैजनाको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको कामना सबैजनालाई है। र यसै गरी वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूलाई आर्थिक रूपमा सम्पन्न हुने, अनेक प्रकारको धन स्रोतहरू सम्पन्न हुन सक्ने साप्ताहिक राशिफलमा र विभिन्न लेखाइ जोखाइ कारणहरू तपाईँका जति पनि थिए यदि बिग्रेको थियो भने सुधार भएर जान सक्ने देखिन्छ। पढाइलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। प्रेम जीवनमा समेत बढेर यदि विवाह गर्ने योग्य हुनुहुन्छ, प्रेम रिलेसनमा हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै शुभ रहेको छ यो समय। किन भन्दा तपाईँको लागि प्रेम रिलेसनमा अगाडि बढ्ने, विवाहको चर्चा चल्न सक्ने, विवाहको कुराहरू हुन सक्ने, तपाईँको लागि थप यहाँ चाहिँ जो ब्रेकअप भएको थियो उहाँहरूका लागि पनि शुभ योगहरू देखिएको छ र माया प्रेम बढेर जानेछ। साथीहरूको सहयोगले राम्रा कामहरू गर्न सक्ने देखिन्छ। भौतिक सुखहरू, सुविधाहरू, सवारी साधनको प्राप्तिको योगहरू बनेको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा रहनेछन्। र यसै गरी बिहिबार पछिको समयमा तपाईँले अलिकति मध्यम छ, त्यो समयमा अलिकति ख्याल गर्नुहोला, केयर गर्नुहोला। त्यस समयमा तपाईँको लागि बिहिबार अलिकति खानपिनमा पनि ध्यान दिनुहोला, स्वास्थ्यको अलिकति केयर गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो तपाईँलाई देखिएको छ। र यसै समग्रमा तपाईँको सवारी साधनको गतिलो योगहरू पनि रहेको छ। तपाईँले कुनै सवारी साधन किन्ने, घर किन्ने, घडेरी किन्ने आदिका योगहरू पनि रहेका छन्। समय तपाईँको पक्षमा रहेको छ र आफूले प्रयास गरेका कामहरू सबै सम्पन्न भएर जानेछन्। विफल हुनुपर्ने देखिँदैन। तनावलाई अलिकति कम गर्ने कोसिस गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी कुनै समस्या नआओस् भनेर दैनिक रूपमा तपाईँले प्रभावित हुन नपरोस् भनेर विशेष रूपमा आफूले योग, ध्यान, मेडिटेसनमा समावेश गरेर अगाडि बढ्नुहोस्। र दर्शक महानुभावहरू, बेसुरमा आत्तिएर हतारिएर कुनै निर्णय नलिनुहोला। यात्रामा तपाईँको लागि विशेष गरेर शुभचिन्तकहरूले सहयोग गरिदिनेछन् र प्रयाण गर्दा चुनौतीहरू पन्छाएर अगाडि बढ्न सक्ने योगहरू छ र काम बनाउन सक्ने देखिन्छ। मङ्गलबारको दिनमा अझै सुधार भएर जानेछ र प्रगति र उच्च सफलताका योगहरू देखिएका छन् भने विभिन्न उपलब्धिहरू, व्यवसायका यात्राहरू, विभिन्न शुभ अवसरहरू जुट्नेछन्। टाढाका साथीभाइहरू पनि नजिक हुनेछन् र धेरै अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट हुन सक्ने देखिन्छ। मित्रताको बन्धन तपाईँको लागि कसिलो हुनेछ र पूर्ण रूपमा स्वास्थ्यलाई पनि यो हप्ताबाट जे होस् दुर्गा माता भवानीको कृपाले विशेष राम्रो रहन सक्ने देखिन्छ। डर, त्रास आदि नराम्रा चिजहरू पनि अन्त भएर तपाईँका लागि सुख शान्तिमा समृद्धिमा वृद्धि हुनेछ र तपाईँको लागि यो हप्ताभरि तपाईँले कुनै पनि मित्रको सहयोगहरू सट्टापट्टामा, सेयर मार्केटमा, अनलाइन मार्केटमा, राजनीतिका क्षेत्रमा, जागिर पेसामा, बोनसको क्षेत्रहरू, वैदेशिक क्षेत्रहरू अगाडि निरन्तर बढिरहनेछन्। व्यापारमा वृद्धि र साथसाथमा आम्दानीका स्रोतहरू र यो साताको लागि तपाईँको कुनै नयाँ नामकरण कार्यहरू पनि बन्न सक्ने देखिन्छन्। केही अलिकति सेयर बजारमा लगानी गरिहाल्नु भएको छ भने अलिकति जोगिनु होला। शुभ अङ्क तपाईँको 3 र 7 रहेको छ। शुभ रङमा तपाईँको लागि यो हप्तामा जति पनि वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई शुभ रङमा रातो रङ रहेको छ, खैरो रङ रहेको छ। कुनै शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि सूर्यनारायण एवं दुर्गा माता भवानीको कृपा आशीर्वाद प्राप्त गर्नका लागि उहाँको स्मरण गरेर ध्यान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। जय माताजी, जय शेरावाली। सबैले जय माताजी लेख्नुहोला। अब मिथुन राशि लियौँ। मिथुन राशि भएका व्यक्तिहरूका लागि तपाईँको वाद विवाद तथा प्रतिस्पर्धामा विजय निश्चित देखिएको छ। मुद्दा मामिलामा विजय प्राप्ति निश्चित देखिएको छ। न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। यो हप्ता मिथुन राशिका व्यक्तिहरूलाई व्यापारमा लाभ फस्टाएर जाने देखिन्छ। नयाँ लगानी गर्ने ठाउँबाट तपाईँको नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। माया प्रेममा, दाम्पत्य जीवनमा गाँठो कसिलो भएर जानेछ। जो विवाह योग्य हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, जो प्रेम पति पत्नी बीचको सम्बन्ध छ, जो बीचको ब्रेकअप भएको थियो, उहाँहरूको लागि एकदमै राम्रो छ भने कुरा काट्नेहरू आफै प्रशंसा गर्दै हिँड्नेछन्। शत्रुहरू किनारा लाग्नेछन्। पुनः रोगबाट मुक्ति पाउने देखिएको छ र जोस जागर हिम्मतहरू बढेर जानेछन् र खोज मुलुक र विभिन्न रिसर्चका क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। बिहिबार अलिकति मध्यम छ, अलिकति ख्याल गर्नुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन् र अलिकति भौतिक सवारी साधनको प्रयोग गर्दाखेरि भने अलिकति ख्याल पनि गर्नुपर्छ, कुनै चोटपटक नलागोस्, यसमा विचार गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि मिथुन राशिका व्यक्तिहरूलाई ईर्ष्या गर्ने, अवरोध गर्नेहरू, प्रयत्न गर्नेहरू आफै किनारा लाग्ने भएको कारणले तपाईँलाई खुसी र तपाईँको लागि यो समय अत्यन्त उत्तम प्रगतिका योगहरू देखिएका छन्। धेरैले लाभ उठाउन सक्ने देखिन्छ र तपाईँले पनि लाभ उठाउन सक्नुहुन्छ। मङ्गलबारको दिनमा अझै सुधार हुनेछ, तपाईँको राशिमा पनि नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन् भने यो हप्ताभरि लगभग तपाईँको जीवनशैलीलाई पुरा परिवर्तन गर्ने दुर्गा माता भवानीको कृपाले, आशीर्वादले देश विदेशका साहित्यहरू जोड्न सक्ने र विदेश पढ्न जानेहरूका लागि पनि राम्रो, देश विदेशमा तपाईँको लागि शुभ कर्म कार्यहरूका लागि राम्रो, प्रेम बन्धनको कसिलो हुनु, सम्भावना र मनोकामनाहरू पूर्ण रूपमा बलिया भएर जान सक्ने योगहरू देखिएका छन्। जति पनि मिथुन राशि हुनुहुन्छ यो हप्ताभरि तपाईँका इच्छित मनोकामनाहरू पूर्ण हुन भएका कारणले निकै खुसी प्राप्त गर्न सक्नुहुन्छ। मनमा रहेका दुविधा अशान्तिहरूका परिवर्तनका योगहरू, समय इच्छापूर्वक कामहरू गर्न सकिने, काममा समस्याहरू आए तापनि त्यसलाई अलिकति स्वयं आफूले धैर्यता गरेर काम गर्न सक्ने, मध्य सातामा तपाईँले चिताएका कामहरू तीव्र गतिबाट अगाडि बढ्न सक्ने, दोहोरो लाभ मिल्न सक्ने। यो हप्ताको लागि 2 र 5 तपाईँको शुभ अङ्क। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानीको ध्यान गरी यो हप्तामा गणेशजीको ध्यान गरी अगाडि बढेमा तपाईँलाई अपार सफलता, उन्नति र प्रगति हुनेछन्। राधे राधे। सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको राम्रो होस्। जय माताजी कमेन्टमा लेख्नु होला। अब म अर्को कर्कट राशि लिएको छु। सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जय माताजी, जय माताजी, जय माताजी, ओम श्री दुर्गाय नमः अवश्य लेख्नुहोला। किनकि माता दुर्गा भवानीको आजबाट नवरात्रि, सबैजनालाई विजय दशमीको म शुभकामना टक्राउन चाहन्छु। कर्कट राशि लिएको छु। कर्कट राशिलाई सबैलाई हार्दिक स्वागत छ। कर्कट राशिको सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको लागि पढाइ लेखाइमा निकै उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। राम्रा राम्रा कुराहरू हात लागि हुनेछन्, बहुमूल्य चिजहरूको हात लागि हुनेछ, नयाँ नयाँ चिजहरू खरिद बिक्रीका योगहरू छन् भने तपाईँको वैदिक र साहित्य तथा सृजनात्मक क्षेत्रबाट स्वयं लगानी गरी आम्दानीहरू बढाउन सक्ने देखिन्छ। आकस्मिक धन तथा सम्पत्तिहरू हात लागि हुनेछन् भने तपाईँको व्यापार व्यवसायमा लगानी गरी मनङ्गे धन आर्जन लिन सक्ने, लाभ लिन सकिने, सेयर बजारमा गरिएको लगानीबाट तपाईँको फस्टाएर जान सक्ने देखिन्छ। यसै कारणले गर्दाखेरि कर्कट राशि हुनुहुन्छ भने धन धान्य सुख शान्ति समृद्धिको योगहरू रहेको छ। सेयर बजारमा गरिएका लगानी फस्टाएर जानेछन्। प्रेम प्रसङ्गमा रमाउने योगहरू रहेको छ। पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। तपाईँको जित पक्का देखिएको छ। सहयोगीहरू पाइने योग छन् र नयाँ नयाँ काम र प्रगतिका योगहरू, मनङ्गे लाभहरू, धन सम्पत्ति आर्जन गर्ने अत्यन्त उपहारका योगहरू कर्कट राशिलाई बनेका छन्। कर्कट राशिको भाग्य उदय हुँदैछ। कर्कट राशिलाई मालामाल हुँदै हुनुहुन्छ। कर्कट राशिलाई दुर्गा माता भवानीको कृपाले घरेलु समस्या, वाद विवादहरू जति पनि थिए यी सबै शुभचिन्तकका सुझावले व्यवस्थापन गर्न सक्ने, घर परिवारको सल्लाह सुझाव प्रेमले तपाईँले आनन्द प्राप्ति गर्ने योगहरू बनेका छन् भने दुःख अन्त हुनेछ। बल वृद्धिको योग, बुद्धिको योगहरू देखिन्छ। बुद्धिको उपयोगले गरेका कामहरू सफल भएर जानेछन् भने मङ्गलबारमा तपाईँको लागि अझै अनुकूल समय बन्नेछ र नयाँ कामका अवसरहरू, देश विदेशका यात्राहरू, पेसा व्यापार व्यवसायसँग सम्बन्धित अनुभव ज्ञानले चाहिँ तपाईँको बढिरहनेछ। मेहनतले आम्दानीका स्रोतहरू बढ्नेछन् र तपाईँको मेहनतले प्रतिस्पर्धा बीचमा विजय प्राप्ति हासिल गर्न सक्नुहुन्छ। योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धाद्वारा बिस्तारै अरूलाई उछिन्न सक्ने योगहरू पनि देखिएका छन्। धेरै राम्रो छ कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्तिहरूलाई माता दुर्गा भवानीको कृपाले यो साताभरि नयाँ नयाँ कामहरूमा जुट्ने, बन्धु बान्धवबाट सहयोग प्राप्ति गर्ने, व्यक्तिगत जीवनमा सदाभाव र प्रेम भावको वृद्धि हुने, मित्रजनको सहयोग प्राप्ति गर्ने र विशेष गरेर अरूलाई लोभाउन सक्ने, अरूको मन आकर्षित गर्न सक्ने, अरूको मनमुटुमा बस्न सक्ने रमाइलो यात्राको योगहरू र परीक्षण अत्यन्त मध्यम शुभ समाचार सुन्न पाइने योग छन्। प्रेम र प्रेमिकाको बीचको भ्रमण गर्न सकिने, प्रेम विवाहको योगहरू, थप प्रेममा बलियो गाँठो कसिलो हुन सक्ने योगहरू रहेका छन् र तपाईँको लागि शुभ अङ्क 1 र 8 रहेको छ। शुभ रङमा तपाईँले गुलाबी र निलो रङ रहेको छ भने शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानीको या दुर्गाजीलाई स्मरण गरी दुर्गाको पूजा गरी यदि अगाडि बढ्नाले विशेष रूपमा कर्कट राशिलाई मालामाल, सम्पत्ति सम्पत्ति, पैसा पैसा, कहाँ राख्ने पैसा, अत्यन्त दुर्गा माता भवानीको कृपा आशीर्वाद रहेको छ। सबैलाई राधे राधे, सबैलाई उन्नति प्रगति होस्। जय माताजी, जय माताजी सबैले लेख्नुहोस् है। जय भवानी, जय दुर्गा माता सबैले लेख्नुहोला। जय माताजी, जय भवानी सबैले लेख्न नबिर्सनुहोला। सम्पूर्ण दर्शक महानुभावहरूसँग म विनम्रता अनुरोध गरिरहेको छु, सबैले जय माताजी, जय माताजी, शेरावाली, जय पाडावाली अवश्य लेख्नुहोला। अब मैले सिंह राशि लिएको छु। सिंह राशि, सिंह राशि, सिंह राशि रहेको छ। असोज तपाईँको 28 गतेबाट कार्तिक 4 गतेसम्ममा, यो किनकि विशेष योग बनेको कारणले मैले डबल राशिफल अपलोड गरेको छु। यो साताको सुरुवात र अन्तको समय निकै शुभ र निकै राम्रो छ सिंह राशिका व्यक्तिहरूलाई। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त सम्बन्धबाट नयाँ आयाम थपिने देखिन्छन्। कार्यक्रममा र पराक्रमको बढ्ने योगहरू छ। यस साथसाथमा तपाईँको साहसीले काम गर्न सक्ने, नयाँ काममा हात हाल्न सक्ने, सफलता प्राप्ति हुन सक्ने, वाद विवाद मुद्दा मामिलामा विजय तपाईँको पक्कै पनि जित हुने, माया प्रेममा वाद विवाद मुद्दा मामिला तपाईँको जित अवश्य देखिएको छ। अनेक प्रकारका भौतिक सुख सुविधा र लाभहरू सिंह राशिले प्राप्त गर्दै सक्ने हुनुहुनेछ। वाद विवाद यदि तपाईँको पहिलाबाट चलेको थियो भने निश्चित विजय छ माता दुर्गा भवानीको कृपाले। र प्रेमको डोरो कसिलो भएर जानेछ। उद्योग, व्यापार, व्यवसाय प्रशस्त आम्दानीहरू बढेर जानेछन्। विद्यमान सोचेभन्दा ठुलो सफलता प्राप्ति गर्न सकिन्छ। मङ्गलबार बुधबारको समय अलिकति मध्यम छ, किन भन्दा स्वास्थ्यमा खराब छ। खानपिनमा ध्यान दिनुहोला, मौसमको ख्याल गर्नुहोला, अरूको लहलैमा लागेर कुनै पनि आफ्ना काम र आफ्ना कर्महरू नभुल्नुहोला, आफ्नो कामलाई प्राथमिकता दिनुहोला र अरूको लहलमा लाग्नुभयो भने काम बिग्रेर पछि पछुताउनु पर्ने अवस्था हुन्छ। र ग्रह योग तपाईँको लागि यो अध्ययनमा चाहिँ तपाईँले केही खर्चिला नतिजाहरू तपाईँका पक्षमा पर्न सक्छन् भने धन सम्पत्तिको पनि प्राप्तिको योगहरू विशेष रूपमा रहेको छ र जसले गर्दाखेरि ऊर्जा, आँट, बल, जागिर, पेसा, व्यापार, व्यवसाय, त्यसै गरी लेनदेनका विषयहरू अत्यन्त शुभ देखिएका छन् र प्रयत्न गर्दा ठुलो उपलब्धि प्राप्ति हुन सक्छ, हात लागि हुन सक्ने, उचित र सञ्चित कर्महरूको फल प्राप्ति हुन सक्ने, नयाँ काम गर्न सकिने, शुभचिन्तकहरूले साथ दिन सक्ने र तपाईँको चिताएको कामहरू बिस्तारै बनेर जाने। मङ्गलबार, बुधबार, बिहिबार तपाईँको घरसाई कामहरूमा अलिकति अल्झन सक्ने योगहरू छन्। अनावश्यक साइनो गाँठ्नेहरूबाट सजग रहनुहोला, नचिनेका व्यक्तिसँग टाढा बस्नुहोला। यस समयमा तपाईँ कुनै पनि कामहरूमा जुट्न सक्ने या नसक्दाखेरि चिताएका कामहरू फेरि बाधा हुन सक्छन्। समयमा आफूले बनाएको प्लानिङ अनुसार काम गर्ने कोसिस गर्नुहोला र विशेष रूपमा अनुकूल समय छ। यसमा जति पनि सिंह राशिको हुनुहुन्छ, धनु सिंह राशिका व्यक्तिहरूलाई विभिन्न स्रोत साधनबाट धन सम्पत्ति, प्रगति, मनाङ्ग लाभहरू कई स्रोत साधनबाट प्राप्ति गरेर सुखी जीवन अवश्य जिउनु हुनेछ र माता भवानी दुर्गाको कृपाले तपाईँको लागि मालामाल चकाचक देखिएको छ। र यो साताभरि यात्राको स्थान अत्यन्त शुभ देखिन्छ। देश विदेशका भ्रमण गर्ने, मन मिल्ने साथीको सहयोगले हौसला प्राप्ति, भौतिक सुख साधनहरू जुट्ने, प्रतियोगिता, विभिन्न व्यक्तिगतसँगको प्रेम सदाभाव बढेर जाने, धर्म कर्म तथा समाज सेवामा मन लाग्ने र क्षमता प्रदर्शन अवसरहरू जुट्न सक्ने, सहयोगी हातहरू अगाडि बढ्न सक्ने, रमाइलो यात्राको योगहरू र यो साता तपाईँको लागि शुभ अङ्क 3 र 9, शुभ रङमा हरियो पहेँलो हो भने कुनै पनि शुभ कर्म पूर्व यात्रामा गर्दै हुनुहुन्छ भने, जाँदै हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूले भैरवजीको दुर्गा माता भवानीको कृपा आशीर्वाद प्राप्ति गरेर मात्र यात्रा गर्नुहोला। अवश्य पनि तपाईँका कामहरू सफल बनेर उन्नति र प्रगतिका मार्गमा निरन्तर लम्कनुहुनेछ र माता दुर्गा भवानीको कृपा अवश्य प्राप्ति हुनेछ। जय माताजी एक लेखेर अवश्य कमेन्टमा जति पनि हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ, जति पनि जोडिनु भएको छ, जय माताजी अवश्य लेख्नुहोला कमेन्टमा। र यसै गरी अर्को राशि मैले लिइसकेको छु कन्या राशि। सबैजना बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्त कुटुम्ब परिवार मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र कन्या राशिका व्यक्तिहरूलाई विशेष रूपमा पराक्रम बढेर जानेछ, जोस बढेर जानेछ, हिम्मत बढेर जानेछ। यो हप्ताभरि दुर्गा माता भवानीको कृपाले आशीर्वादले कामहरू गर्ने जोस जागर हिम्मतहरू आउनेछन्। सानो प्रयत्नले गर्दाखेरि राम्रो काम गरी लाभ लिन सक्ने देखिन्छ भने तपाईँको लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति, मुद्दा मामिलामा विजय प्राप्ति, दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा अत्यन्त मधुर शुभ कर्म शुभ कार्य, देवलय मठ मन्दिर तीर्थ यात्राका योगहरू देखिन्छन्। छोटो रमाइलो यात्रा पनि हुनेछ भने कन्या राशिका व्यक्तिहरूलाई विभिन्न उत्पादन उद्योग धन्दाहरू कल कारखानाहरू विभिन्न क्षेत्रबाट रुपैयाँ पैसा कमाउन सक्ने बढी लाभका योगहरू छन्। माया प्रेममा तपाईँको समेत बढेर जानेछ भने लेखन कला तथा साहित्य क्षेत्रहरूमा झुकाव तपाईँको बढेर जानेछ। यसै गरी बुधबार बिहिबारको समयमा अलिकति उतार चढाव आउन सक्ने देखिन्छ। त्यस बेलामा अलिकति आफ्ना काम आफू स्वयंले गर्नुहोला, कसैको विश्वास नगर्नुहोला। अनेक क्षेत्रमा अनेक प्रकारका लाभहरू प्रगतिहरू प्राप्त गर्न सक्ने देखिन्छ। राजनीतिक तथा समाजसेवामा जनताको माग गर्ने हर कोसिस गर्दाखेरि तपाईँको लागि अद्भुत चमत्कार देखिन्छ। आलोचनाको शिकार नहुनुहोला र विशेष गरेर तपाईँको लागि आफ्नो काम आफू स्वयं गर्दा, आफ्ना कुराहरू गोप्य राखेर काम गर्दाखेरि अपार सफलताका योगहरू कन्या राशिलाई देखिएका छन्। कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यले अलिकति भने केयर चाहिँ तपाईँले गर्नै पर्छ यो हप्तामा, किनकि तपाईँको अलिकति स्वास्थ्य चाहिँ, किनकि हिजो तपाईँको उसमा चाहिँ सूर्यग्रहण लागिरहेको थियो र बलजफ्ती कुनै पनि काम बिग्रन सक्छन् र अर्थ अभावले सताउन सक्ने सम्भावना रहेको छ। अरूको लागि जुट्नुपर्ने बिस्तारै फाइदा हुन्छ, तपाईँलाई आत्तिनु पर्दैन, धेरै राम्रो छ। र मङ्गलबारदेखि व्यापार व्यवसायमा लाभ र उन्नति, प्रगति, सुख शान्ति समृद्धि, जीवनशैलीमा परिवर्तनका योगहरू यहाँ कन्या राशिलाई प्राप्ति हुनेछन् भने खर्च लागे तापनि व्यवसायका क्षेत्रमा रमाइलो यात्रा गर्ने अवसरहरू र उद्योग धन्दा कल कारखानाहरूबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छ। दसैँ तपाईँको लागि चकाचक हुने सक्ने देखिन्छ भने माता दुर्गा भवानीको कृपाले जति पनि आफ्ना कुराहरू सकेसम्म गोपनीयता राखेर काम गर्दाखेरि राम्रो थप ऊर्जा तपाईँको लागि आफूले दिएका वचनहरू, आफूलाई दिएका जिम्मेवारीहरू पुरा गरेर अगाडि बढ्नुहोस्, अपार रूपमा राम्रो छ। यो हप्ताभरि बुद्धिको प्रयोग गर्दा जटिलभन्दा जटिल समस्यालाई पनि पार गर्न सक्ने कन्या राशिका व्यक्तिहरूलाई देखिन्छन्। दाम्पत्य जीवनमा सुखद र प्रेम जीवनमा सुखद देखिन्छ। यात्राका क्रमहरू जारी रहनेछन्। शिक्षा दीक्षा सामाजिक कार्यहरूमा रुचि बढेर जान सक्ने योगहरू देखिएको छ भने तपाईँको लागि साथै यात्रामा पनि रमाइलो छ, धन पनि प्राप्ति गर्न सक्नुहुन्छ, कतै न कतैबाट थोरै धन लाभ हुन सक्ने देखिन्छ। र यसै गरी तपाईँका लागि सकेसम्म आफ्नो काममा नबोलिकन आफ्नो काम गर्नु भनेर दुर्गा माता भवानीले तपाईँलाई आशीर्वाद दिनुभएको छ। र दबाब र तनावबाट टाढा बस्नुहोला, तनावग्रस्तबाट टाढा बस्नुहोस्। तपाईँको लागि यो हप्ताको शुभ लकी नम्बर 3 र 9 रहेको छ। शुभ रङमा तपाईँको लागि पहेँलो र कालो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि, कुनै पनि काम प्रारम्भ गर्नु अगाडि तपाईँले लागि विशेष रूपमा नवग्रह ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति ग्रह भवान्तु मन्त्रको जप गर्नुहोला, या त ओम नमः ग्रहाय नमः, ओम नमः ग्रहभ्यो नमः, या तपाईले ओम सूर्यदेवाय नमः, बुधदेवाय नमः, मंगलदेवाय नमः, सोमदेवाय नमः, गुरुदेवाय नमः, शुक्रदेवाय नमः, शनिदेवाय नमः, राहुदेवाय नमः, केतुदेवाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। र दुर्गा माता भवानीको शरणमा जानुहोला, जय माताजी अवश्य बोल्नुहोला। दुर्गा माताको लागि दियो जलाइदिनु होला, अखण्ड ज्योतिहरू जलाउनुहोस्, अखण्ड ज्योति जलाएपछि कुर्नुपर्ने हुन्छ र यसै कारणले अत्यन्त शुभ छ। जय होस् सबैको, दुर्गा माता भवानीले सबैको रक्षा गरून्, आँटेको पुगोस् ताकेको पुगोस्, रक्षा गरून् माता दुर्गा भवानीले भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि तुला राशि रहेको छ। सबैको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै दुर्गा माता भवानीसँग हामी हात जोड्नेछौँ। दुर्गा माता भवानीले सबैको कल्याण गरून्, रक्षा गरून्। सबैले जय माताजी अवश्य लेख्नुहोस्, जय माताजी, जय माताजी। अब तुला राशि रहेको छ। तुला राशि हुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवार, हामीलाई चिन्ने नचिन्ने र हाम्रो लाइभबाट हेर्नुहुने हामीलाई तुला राशि भएका व्यक्तिहरूका लागि छोटो रमाइलो यात्राका लागि अत्यन्त उत्तम देखिन्छ। यात्राको क्रमहरू जारी रहनेछन्, सकारात्मक उपलब्धिहरू प्राप्ति हुनेछ भने माया र प्रेममा समेत बढेर जानेछ। पति पत्नी बीचको सम्बन्ध अत्यन्त प्रेम वृद्धि भएर जान सक्ने योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको लागि उद्योग तथा व्यापार व्यवसायमा लगानी गर्नेहरूले मनङ्गे धन आर्जन गर्न सक्ने देखिन्छ। खेलकुदमा भाग लिन सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईँका पक्षमा रहनेछन्। राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाद्वारा बोनस, उन्नति, प्रगतिका योगहरू निरन्तर देखिएका छन् र मन प्रसन्नता रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ भने तपाईँको काम आँट गर्न सक्ने समयमा तपाईँका कामहरू प्रगति गर्न सक्ने, मान सम्मान, इज्जत तथा प्रतिष्ठा बढ्ने योगहरू छन्। सुन्दर र विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभाउन सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई बनेका छन्। र साथमा चाहिँ तपाईँको लागि कुनै कूटनीतिक र परराष्ट्र मन्त्रालय या राजनीतिक योग राजदूतका व्यक्तिहरूका लागि त्यस्तै कार्यमा आफूलाई अलम गर्न सक्ने अत्यन्त शुभ साबितको योगहरू तुला राशिलाई बनेको छ। तुला राशिको जति पनि हुनुहुन्छ तुला राशिका लागि यो समय अत्यन्त उत्तम शुभ योगहरू बनेका छन्। र प्रयान्त गर्दा तुला राशिका व्यक्तिहरूले हेर्नुहोस् है, तपाईँको लागि यो हप्ताभरि विशेष माता भवानीको कृपाले व्यापार र व्यवसायका क्षेत्रमा यदि अगाडि बढ्न चाहनुहुन्छ भने चकाचक रहेको छ। त्यस्ताको कामहरू कुनै पनि नरोकिने, कामहरूमा अगाडि बढ्ने, स्वास्थ्य भने अलिकति कमजोर छ, स्वास्थ्यलाई खानपिनमा अलिकति टाइम टेबल बनाउनु होला र काममा समेत अल्मलिनु नपर्ने। र मङ्गलबारदेखि तपाईँको लगातार अझै झन् सुधार र उन्नति, प्रगति, पैसाको र बोलीको प्रभावहरू धेरै राम्रो देखिन्छ। धेरैबाट लाभ उठाउन सक्नुहुन्छ। अरूको मनमुटुमा बस्न सक्ने, सफल बन्न सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई बनेका छन् र तर्क वितर्कहरूबाट विजय प्राप्तिका योगहरू रहेका छन्। अध्ययन अध्यापनका क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ, देश विदेशको भ्रमण गर्न सक्नुहुन्छ, अनेक प्रकारका भौतिक सुख सुविधाहरू लाभ प्राप्ति गर्न सक्नुहुन्छ। सबैको प्रसन्न, सबैको लाभ, अत्यन्त उन्नति प्रगतिका योगहरू छन् र दिगो कामहरू गर्न सक्ने देखिन्छ। सजिलै लक्ष्यमा पुग्न सक्ने देखिन्छ। बुद्धिको उपयोगले प्रतिस्पर्धीहरूका वशमा तपाईँ ल्याउन सक्ने, मेहनतले तपाईँको समयले जस्तोसुकै पेसा, व्यापार, व्यवसायमा, पराक्रमका क्षेत्रमा, नयाँ क्षेत्रमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त अत्यन्त उत्तम उत्तम लाभहरू र भौतिक सुख सुविधाका लाभहरू देखिएका छन्। भाग्यले साथ दिनेछ र तपाईँको लागि निरन्तर आँटेर ताकेका कामहरू पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दा जति पनि स्वदेश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी हामीलाई हेर्दै हुनुहुन्छ, यो जति पनि तुला राशिको हुनुहुन्छ यो हप्ताभरि माता दुर्गा भवानीको कृपाले तपाईँको जीवन चकाचक रहेको छ। किनकि यो हप्तामा तपाईँले अनेक प्रकारका व्यवस्थापन गर्ने र अनेक प्रकारको पढाइ लेखाइमा तपाईँको ध्यान दिँदा राम्रो हुनेछ। तर केही झुटा आरोपहरू पनि आइपर्न सक्छन् है, जोगी होला फेरि। अनि अर्को कुरा चाहिँ मध्य साताबाट तपाईँको लागि सहयोगीहरू धेरै जुट्नेछन्, तर कार्यहरू सम्पन्न हुनेछन्। सामाजिक प्रतिष्ठा, पद प्राप्ति, विभिन्न कार्यक्रमहरू निर्मित भूमिका निर्वाह गर्न सक्ने यो साताको लागि तपाईँको अत्यन्त शुभ छ भने लक्की नम्बर 4 र 6 रहेको छ। शुभ रङमा घिउ रङ र तपाईँको लागि रहेको छ। शुभ कर्म र पूर्व यात्रामा गर्नु अगाडि श्री गणेश भगवानजीको ध्यान गरी, माता दुर्गाको स्मरण गरी, दुर्गा मातालाई सम्झी अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो। र अब अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशिमा हामीलाई जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हामीलाई साथ, सपोर्ट र माया अवश्य गरिदिनु होला भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। सबैको उन्नति होस्, प्रगति होस्। जय माताजी, जय शेरावाली, जय गुफावाली माता, ओम नमः शिवाय। सबैजनाले जप्नुहोस् है, सबैजनाले जप्नु होला। जय माताजी सबैजनाले जप्नुहोस्। र अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका लागि के कस्तो रहला त यो हप्तामा दुर्गा माता भवानीको कृपा के कस्तो छ, आउनुहोस् त सबैजनाले हामीले कुरा गरौँ। विशेष गरेर यो हप्तामा तपाईँको अलिकति स्वास्थ्य सम्बन्धी अलिकति थोरै केयर गर्नुहोला। उतार चढाव आउन सक्छ, तर त्यस ठुलो स्वास्थ्य समस्या देखिएको छैन। खानपिनमा अलिकति ध्यान दिनुपर्ने योगहरू छन्। योगा, ध्यान, मेडिटेसनमा यदि आफूले समावेश गर्नुभयो भने राम्रो हुन्छ। वैदेशिक क्षेत्रबाट सम्बन्धित कारोबारका लागि फस्टाएर जान सक्ने देखिन्छ। देश विदेशको यात्राको योगहरू देखिन्छ। राज्य दण्डबाट जरिमाना तिर्नुपर्ने हुन सक्छ र अलिकति सजग भएर अगाडि बढ्नुहोला। अनावश्यक ठाउँमा बलको प्रयोग नगर्नु र विद्याको र बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्। प्रतिस्पर्धा अरूभन्दा पछि परेको भान तपाईँलाई हुन सक्ने देखिन्छ। मङ्गलबारबाट तपाईँको लागि राम्रो समय सुरु हुने दुर्गा माता भवानीको कृपा रहेको छ र यस समग्रमा तपाईँको लागि व्यापार व्यवसाय, कल कारखाना, देश विदेशको यात्रा, भ्रमण आदि आम्दानीका स्रोतहरू, राजनीति तथा समाजसेवामा गरिएका लगानी खेर जाने छैनन् र तपाईँको लागि यसलाई उपयोग गर्न पाइने देखिएको छ। अनेक प्रकारका मान सम्मान, इज्जत र वृद्धि, पारिवारिक सम्बन्धमा माहौलमा शुभ योगहरू देखेका छन्। प्रेममा सफलता बन्न सक्ने देखिन्छ। सामाजिक समेत बढेर जान सक्ने देखिन्छ। आफूले गरेको लगानी विद्या प्रतिस्पर्धाका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छन्। भाग्य चिट्टाको योगहरू रहेको छ। र यसै गरी जति पनि वृश्चिक राशिका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुमा अलिकति खर्च बढे तापनि तपाईँको अर्थ अभाव देखा नपर्न सक्छ, तर यात्राको साइड जुरिरहेको छ। यात्रा गर्नका लागि केही व्यवहार चुनौतीहरू पनि आउन सक्छन्। मङ्गलबारबाट धेरै राम्रो समय रहेको कारणले तपाईँले नयाँ कार्यहरू, लामो दूरीको यात्राहरू, वैदेशिक यात्राहरू, सन्तान गर्भधारणका लागि देवलय मठ मन्दिर तीर्थयात्रा, घर जग्गा जमिनहरू, कूटनीतिक राजनीतिक कार्य, व्यापार व्यवसायमा तपाईँको लागि मनमुन्द तपाईँले धन प्राप्ति गर्न सक्ने, रोकेका कार्यहरू निरन्तर सफलता प्राप्ति गर्न सक्ने, मान सम्मानका साथसाथै अत्यन्त जीवनमा उत्कृष्ट समयहरू रहन सक्ने देखिन्छन्। यो साताभरि तपाईँको स्थलको भ्रमणले मन लोभाउन देखिन्छ। खर्च बढे पनि आम्दानीका स्रोतहरू बढेर जानेछन्। मनोरञ्जन प्रशस्ति भइने देखिन्छ। विशेष गरेर योग्य आदि धार्मिक कृत्यहरूमा सहभागी हुने अवसरहरू पाइनेछन्। सेयर बजार लगानी गर्दा धेरै राम्रो लाभान्वित देखिएका छन् भने घर जग्गा जमिनको विकासका उत्कृष्ट प्रतिफलहरू प्राप्त गर्न सक्ने देखिन्छ। र जति पनि यहाँहरूका लागि हेर्ने हो भने वृश्चिक राशिलाई पनि नराम्रो छैन। यो हप्ताभरि तपाईँको चकाचक रहेको छ र साथमा चाहिँ तपाईँको लकी नम्बर 7, 1 र 7 रहेको छ। शुभ रङमा हरियो सेतो रङ रहेको छ। वृश्चिक राशिलाई शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानीको कृपा र भगवान शिवको आशीर्वाद लिएर मात्रै कामहरू प्रारम्भ गर्नुहोस्। अवश्य तपाईँका लागि यो दसैँ, यो नवरात्रि चकाचक रहनेछ र धन दौलतको प्राप्ति हुनेछ। जय माताजी, जय माताजी सबैले लेख्नुहोला कमेन्ट बक्समा। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ जय माताजी जसै लेख्नुहोला है, किनकि यो नवरात्रि चलिरहेको छ। नवरात्रिको कृपा, माता दुर्गा भवानीको कृपाले तपाईँको जीवन चकाचक हुनेछ र म माता भवानीसँग सबैको लागि प्रार्थना गर्नेछु। सबैजनाले हामीलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यो दैनिक रूपमा अवश्य पनि है सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। धनु राशि लिएको छु मैले। धनु राशि हुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि यो साताको र अन्तको समय निकै राम्रो र निकै शक्तिशाली रहेको छ। तपाईँका लागि अनेक प्रकारका कामहरूमा तपाईँ जोडिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीबाट सहयोग, आफूले भने जस्तो सहयोगहरू पाइने, मन प्रसन्नता रहने, खुसी प्राप्त गर्ने, प्रेममा समेत बढेर जाने, पारिवारिक र आफन्त प्रगति, उन्नति, मान सम्मान, प्रसन्नता, व्यापार व्यवसाय, मनङ्गे आम्दानी गर्ने अवसरहरू यस हप्ताभरि दुर्गा माता भवानीको कृपा र माता लक्ष्मीको कृपाले तपाईँको लागि खुसी प्राप्ति, व्यापार व्यवसायमा मनङ्गे आम्दानीहरू गर्न सकिने, भौतिक सुख सम्पत्तिहरू आर्जन जोड्न सकिने र गतिलो प्रसूतिका योगहरू देखेका छन्। विद्याका क्षेत्रमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्ने देखिन्छ, नतिजा आफैतिर ल्याउन सक्ने देखिन्छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरेर अनेक प्रकारका धन सम्पत्ति लाभ गर्न सक्ने देखिन्छ। सन्तानका लागि, विद्याका लागि, पढाइका लागि, विदेशका लागि, अनेक प्रकारका यात्राका लागि र शुभ मनोरञ्जनका लागि र तपाईँको धर्म कर्म दिवलाई मठ मन्दिर तीर्थ यात्राका लागि पनि अत्यन्त शुभ साबितका योगहरू देखेका छन्। बुधबारको समय भने अलिकति ख्याल गर्नुहोला र यसै गरी तपाईँको त्यो बेलामा अलिकति खर्च बढ्न सक्छ, केही घर परिवारका लागि खर्च गर्न सक्ने देखिन्छ शुभ कार्यमा र शारीरिक कष्ट, आँखामा अलिकति समस्या भने स्वास्थ्यको पक्षबाट देखिन्छ। मान सम्मान, इज्जत गुम्ने सम्भावना तपाईँलाई डर मनमा रहन सक्छ, तर व्यापार व्यवसायमा निकै सङ्घर्ष पनि गर्नुपर्ने योगहरू देखिएका छन् है। अर्को कुरा, धनु राशिका व्यक्तिहरूलाई खुसीको खबर पनि छ। साथमा चाहिँ तपाईँको दिगो कामहरू अवश्य बन्न सक्नेछन्। कहीँ न कहीँबाट पहिलाबाट गरेका कामबाट पुरस्कार प्राप्तिको हात लागि हुनेछन्। मेहनतले यो हप्तामा तपाईँलाई सफलताको शिखरमा पुर्याउनेछ र यसै गरी तपाईँका लागि नयाँ नयाँ कामहरू हात लागि हुनेछन् र फेरि कामलाई दोहोऱ्याएर गर्दा पनि साथीभाइसँग जुट्ने योगहरू र दुःख अन्त हुने योग छन्। शुक्रबारको अवस्थामा तपाईँका राम्रा अवसरहरू, आनन्द प्राप्ति र स्वादिष्ट भोजनका योगहरू, मान सम्मान, अनेक प्रकारका भौतिक सुख सुविधाका योगहरू देखिएका छन्। राधे राधे सबैजनालाई जय माताजी। यो हप्ताभरि धनु राशिको व्यक्ति हुनुहुन्छ भने विशेष परिवर्तनको योगहरू छ। स्थान परिवर्तनको, पुरस्कारका योगहरू, बोनस प्राप्ति, नयाँ ठाउँमा घुमफिर, दर्शनको योगहरू, दिव्य दर्शन, साधु सन्तको महाराजको योग, आशीर्वादहरू, आफन्तका नजिकका व्यक्तिहरूबाट सहयोगहरू, अधुरा कार्यहरू पुरा हुन सक्ने, आम्दानीका स्रोतहरू बढ्ने, तपाईँका लागि हात लागि हुने, यो साताको टर्मिनल अवसरहरू तपाईँका यात्रामा अगाडि बढ्न सक्ने देखिन्छ। शुभ अङ्क तपाईँको 2 र 9 रहेको छ। शुभ रङमा तपाईँको लागि घिउ रङ, हरियो रङ। शुभ कर्म पूर्व यात्रामा जाने अगाडि तपाईँले पनि भगवान विष्णु र शिवको अनि दुर्गा माताको ध्यान गरेर अगाडि बढ्नाले अपार अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सबैजनाले भन्नुहोला कमेन्टमा जय माताजी, अवश्य लेख्नुहोला जय माताजी, जय माताजी है। अब हामी आएका छौँ मकर राशिमा। मकर राशि हुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी हामीलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म। सबैको उन्नति होस्, प्रगति होस्। जय माताजी, जय माताजी, शेरावाली गुफावाली महाशेरावाली सबैजनाले लेख्नु होला है। मैले मकर राशि लिँदैछु। मकर राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैले एकपटक जय माताजी लेखिहाल्नुहोस् त। जय माताजी, जय माताजी, शेरावाली गुफावाली पाडावाली जय माताजी, सबैले लेख्नुहोस् है। जय माताजी, जय माताजी, शेरावाली गुफावाली जय माताजी अवश्य लेख्नुहोस्। ओम सर्वमंगल मंगलाय शिवे सर्वादि साधिके शरण त्र्यम्बके गौरी नारायणी नमस्तुते ब्रह्मारूपे स्नानन्दे परमानन्दे स्वरूपिणे शरणगत दिनाते प्रीत प्रायणे सर्वत्यारी देवी नारायणी नमस्तुते, सबैले लेख्नुहोस् है। अब मैले मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूलाई इमान्दारितापूर्वक गरेका कामहरूबाट अत्यन्त तपाईलाई सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। नतिजा तपाईँको पक्षमा आउनेछ, राम्रो पक्ष प्राप्ति हुन सक्ने देखिन्छ, मन प्रसन्नता रहनेछ, खुसी प्राप्ति हुनेछ। सरकारी तथा अनेक क्षेत्रबाट पैतृक सम्पत्तिको प्रयोग गर्न सक्ने देखिन्छ। मनङ्गे धन लाभ हुन सक्ने देखिन्छ। विद्या बुद्धिका क्षेत्रहरूमा तपाईँको लागि शुभ देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्ने देखिन्छ र अनेक प्रकारका कामहरू हात पार्न सक्ने देखिन्छ। यो हप्ताभरि दुर्गा माता भवानीको कृपाले मकर राशिका व्यक्तिहरूलाई अनेक प्रकारका भौतिक सुख सुविधा, घर गाडी जग्गा जमिन आदि जोड्ने योगहरू छन्। साथमा चाहिँ शत्रुको नाश हुनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन्। चाहेको वस्तु मनोकामनाहरू पूर्ण भएर जानेछन्। प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। औषधिजन्य तथा तपाईँको लागि तथा मनोकामनाहरू पूर्ण हुनाले प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ। औषधिजन्य तपाईँका लागि खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्री गर्दा पनि वृद्धि हुन सक्ने मकर राशिका व्यक्तिहरूलाई देखिएका छन्। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ यस सम्बन्धी सामानको खरिद गर्दा बिक्री गर्दाखेरि विशेष गरेर तपाईँलाई लाभ हुने हुनाले ठुलो धनराशि प्राप्त हुन सक्ने देखिन्छ। नसोचेको मान सम्मान प्राप्ति हुनेछ। आत्तिनु पर्ने छैन। धैर्यताको साथ स्वास्थ्यको केयर गर्नुहोला। स्वास्थ्य सम्बन्धी अलिकति समस्या हुन सक्छन्। देश विदेश, सन्तान, घर परिवार, दाजुभाइ, इष्टमित्र, छरछिमेकी र उद्योग धन्दा कल कारखानाहरू अत्यन्त सकारात्मक देखिएको छ। कसलाई भन्दा मकर राशिलाई है। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ सुरुवातको समयदेखि लिएर अनुकूल तपाईँका लागि जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने देखिन्छन्। केही खर्च त हुन सक्छ, केही अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्ने चेष्टा बीचबीचमा गर्न सक्छन्। केही कुराहरू कमी कमजोरीको कुरा हेर्दाखेरि मङ्गलबारबाट तपाईँका शत्रु पनि यदि भएका भए रिस डाह गर्नेहरू पनि अन्त सायद किनारा लाग्नेछन्। अनेक प्रकारका आम्दानी स्रोतहरू बढेर जानेछन्। रोकेका कामहरू सम्पन्न हुनेछन् भने फिजुल खर्च चाहिँ अलिअलि देखिन्छ। दौडधुपको योगहरू देखिएको छ। यसमा अलिकति केयर गरेर ख्याल गरेर अगाडि बढ्नुहोस्। परिवारका सदस्य सँगसँगै लामो दीर्घ यात्रा, दैविक यात्रा, तीर्थ यात्रा, देवीका मन्दिरहरूमा आदि पुग्न सक्ने देखिन्छ। जय माता दी लेख्नुहोस्। माताको कृपा आशीर्वाद मकर राशिका व्यक्तिहरूलाई निकै रहेको छ। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो सातामा तपाईँले नयाँ नयाँ व्यक्तिहरूसँग जोडिने, नयाँ नयाँ व्यक्तिहरूसँग मिलेर काम गर्न सक्ने सम्भावनाहरू पनि धेरै रहेका छन्। उपहारहरू, पुरस्कारहरू, स्वादिष्ट भोजनको आनन्दहरू, सामाजिक तथा विभिन्न संस्थाहरूसँग जोडिने र सुख सुविधाहरू प्राप्ति गर्ने, ठुलो व्यक्तिले तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण गर्ने र परिश्रम अनुसारको फल प्राप्ति गर्ने, पुस्तकालय, व्यापार व्यवसाय, स्कुल कलेजहरू, अनेक प्रकारका ब्याङ्किङ क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने। लक्की नम्बर कति रहेको छ? 2 र 6। तपाईँको लागि शुभ रङमा सेतो र हरियो रङ रहेको छ। शुभ कर्म गर्नु अगाडि माता दुर्गा भवानी र श्री हनुमानजीको ध्यान गरी यात्रा गर्नुहोस्। तपाईँलाई मालामाल देखिएको छ। जय माताजी सबैले कमेन्टमा लेख्नु होला है, किनकि यो नवरात्रिमा जय माताजी लेख्नुहोस्। माता भवानीको कृपाले आशीर्वादले तपाईँको जीवन चकाचक हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अब मकर राशिपछि कुम्भ राशि रहेको छ। असोज 27बाट हाम्रो सूर्यग्रहण र तपाईँको पितृपक्ष समाप्त भएर 28 गतेबाट नवरात्रि प्रारम्भ भएको छ। अब कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई यो हप्ताभरि निकै उत्तमको समय रहेको छ। व्यापार र व्यवसायका क्षेत्रमा लगानी गरी प्रशस्त आम्दानीहरू प्राप्त गर्न सकिने, प्राकृतिक स्रोत साधनबाट पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने, धन सम्पत्ति परिचालन गरी मनङ्गे आम्दानीहरू बढाउन सकिने, पढाइ लेखाइमा मन जागृत हुने, ब्याङ्किङ शिक्षा क्षेत्रको लागि फस्टाएर जाने र प्रेम प्रसङ्गमा तपाईँका लागि रमाउन चाहनेहरूका लागि निकै राम्रो छ। प्रेम जीवन निकै गहिरो देखिन्छ। साथमा चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी आफन्तबाट कामको सहयोगहरू प्राप्ति हुने, लगानी गर्न सक्ने, लगानीहरू बढाउन सक्ने, सवारी साधन प्राप्तिको योगहरू नकार्न सकिँदैन। तपाईँलाई शुभचिन्तकहरू र विभिन्न परिचित व्यक्तिबाट सहयोग जुट्ने देखिएको छ। अनेक प्रकारका भौतिक सुखहरू जुट्नेछन्। तपाईँको काम गर्न सहज हुनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा काम गरी दाम नाम इज्जत दुवै कमाउन सक्ने देखिएको छ। अपार अपार सफलताका योगहरू, धनधान्यका योगहरू, भौतिक सुख सुविधाका योगहरू, मान सम्मानका योगहरू यस हप्तामा दुर्गा माता भवानीको कृपाले तपाईँ दान पुण्य भाव एकदमै तपाईँको मनमा छ। तपाईँ एकदम विश्वास गर्ने खाले व्यक्ति हुनुहुन्छ र कर्मयोगी हुनुहुन्छ, निकै राम्रो छ।
माता दुर्गा भवानीको कृपा तपाईँको जीवनमा झल्कँदैछ, आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यो हप्ताभरि तपाईँका सङ्घर्ष गरेका आजसम्मका दुःखहरू अन्त हुनेछन् र अब सुखका जीवनहरू सुरु हुनेछन्। साढे सातीको दशा चलिरहेको छ, अझै त्यहीमाथि पनि शनिको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अरूको सेवामा जुट्न सक्ने देखिन्छ। लगनशीलताले तपाईँलाई प्रतिष्ठा दिलाइदिनेछ, पुरस्कार दिलाइदिनेछ, प्रेरणाको योगहरू छ। मानसिक सुख प्राप्ति र इतिहासमा केही आफूले केही रच्न सक्ने एवं धर्म र संस्कृतिको जोगान गर्न सक्ने रुचि र तपाईँका लागि शुभ देखिन्छन्। मङ्गलबार समयले तपाईँलाई अझै साथ दिनेछ। काममा, समाजमा, आफ्नो विभिन्न क्षेत्रमा तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सक्ने योगहरू कुम्भ राशिलाई बनेका छन्। कुम्भ राशिका व्यक्तिहरूलाई यो समय दिगो कामहरू गरेर नाम, दाम, इज्जत र मान सम्मान अनेक प्रकारका भौतिक सुख सुविधामा जोड्न सक्नुहुनेछ। जय माताजी, जय माताजी, जय माताजी अवश्य बोल्नुहोला। यो साता राज्यबाट दण्ड जरिमानाका जति पनि समस्याहरू थिए ती सबै समाप्त हुनेछन् र विश्वास कसैलाई कसम नखानुहोला है। र विचार गरेर गरेका कार्यहरूबाट पुनः लाभ र केही लामो दूरीको यात्राहरू, भ्रमणहरूका योगहरू, सुखदका योगहरू, धार्मिक र कार्यहरूमा, समाज सेवाहरूमा भौतिक सुख सुविधाका अवसरहरू जुट्नेछन्। निकै राम्रो छ कुम्भ राशिका व्यक्तिहरूलाई। 2 र 5 तपाईँको लकी नम्बर रहेको छ। शुभ रङमा तपाईँको लागि गुलाबी र सेतो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि दुर्गाजीको दर्शन गरी, दुर्गा माताको ध्यान गरी, गणेशजीको ध्यान गरी, हनुमानजीको ध्यान गरी अवश्य अगाडि बढ्नुहोस्। अब अपार अपार तपाईँले सफलता प्राप्ति गर्ने, अत्यन्त भौतिक सुख सुविधाहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। जय माताजी, जय श्री हनुमानजी, राधे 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 राधे। सबैलाई ओम नमः शिवाय, हर हर महादेव, जय। अब म अर्को अन्तमा लिएको छु मीन राशि। जति पनि हामीलाई देश विदेश संसारको कुना कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनाले जय माताजी अवश्य लेख्नुहोला कमेन्ट बक्समा। कमेन्ट बक्समा जय माताजी लेख्नुहोस्, जय जय माताजी अवश्य लेख्नुहोस्। तपाईँको उन्नति होस्, प्रगति होस्, सुख र शान्ति समृद्धिको वृद्धि होस् भन्दै भन्दै म अगाडि बढ्दैछु। र हामीले लिइसकेका छौँ मीन राशि। मीन राशि हुने प्यारा बुबा आमा दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। दुर्गा भवानी माताले सबैको रक्षा र कल्याण गरून्। अब जति पनि मीन राशिको हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई अलिकति सोमबारसम्मको बेलुकासम्मको समय अलिकति मनमुटाव छ, अलिकति नराम्रो छ, अलिकति ख्याल गर्नुहोला। र पति पत्नी बिचमा माया प्रेममा तपाईँले एक अर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। विद्या तथा प्रतिस्पर्धाका क्षेत्रमा तपाईँले सफल पाउन निकै मेहनत गर्नुपर्ने योगहरू देखेका छन्। स्वास्थ्य सम्बन्धी अलिकति समस्याले सताउन सक्ने देखिन्छ भने आफन्त तथा अलिकति विश्वास गरिहाल्ने छैन, किनकि धोका हुन सक्छ। महत्त्वपूर्ण जिम्मेवारीहरू समापन गर्दाखेरि तपाईँको लागि अवसरहरू जुट्नेछन्। राज्य तथा राजनैतिक समाजबाट तपाईँको उपस्थित केही कामहरू जनताको लागि गर्न सक्ने तर नाम दाम दुवै कमाउन सक्ने देखिन्छ। पहिला सोमबार आइतबारको समयमा अलिकति दुर्गा माता भवानीको कृपा देखिएको छैन भने मङ्गलबारबाट तपाईँको लागि मीन राशिलाई राम्रो देखिन्छ। र यसै गरी तपाईँको अध्यात्म धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने, धार्मिक प्रतिष्ठान तथा मन्दिर गई टीका ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने, यात्रासँग सम्बन्धित व्यवसायहरू फस्टाएर जाने, आर्थिक अवस्थाहरू सुधार भएर जाने, प्रेम रमाउन चाहनेहरूका लागि निकै राम्रो समय मङ्गलबारबाट अत्यन्त उत्तम प्राप्ति हुनेछ मीन राशिका व्यक्तिहरूलाई। मीन राशिका व्यक्तिलाई सुरुमा भने आइतबार सोमबार अलिकति समस्यासँग जुझ्नुपर्ने, केही अवसरवादीहरूले धोका दिन सक्ने, तपाईँको विश्वासको लाभ उठाउन सक्ने र यसमा काम बिग्रन सक्ने, चिन्ताहरू बढ्न सक्ने, जिम्मेवारीहरूका लागि अलिकति समय खर्च गर्नुपर्ने देखिन्छ भने मङ्गलबारबाट पूर्ण रूपमा तपाईँको जीवनमा सुधार, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अनेक प्रकारका लाभहरू उठाउन सक्ने देखिन्छ र उपलब्धिहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। कामको तपाईँको चारैतर्फबाट हाइहाईको योगहरू देखेका छन्। नाम दाम इज्जत अवश्य पनि मीन राशिले कमाउनु हुनेछ। नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्। अवश्य पनि माता दुर्गा भवानीको कृपाले अपार अपार सफलता प्राप्ति गर्दै गर्दै यो हप्ताभरिमा तपाईँले धेरै धन सम्पत्ति जोड्न पनि सक्नुहुन्छ, कमाउन पनि सक्नुहुन्छ। नआत्तिकन काम गरेका राम्रा हुनेछन् भने मीन राशिलाई केही शुभचिन्तकहरूले समर्थन गरिदिनेछन् मङ्गलबारबाट र चलाखीपूर्ण र बोलीको कार्यहरू सफल हुन सक्ने देखिन्छन्। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। रमणीय सुखद यात्राको योग र धन आर्जन पनि तपाईँलाई यही हप्तामा मिल्नेछन् भने घर, व्यापार, व्यवसाय उन्नति, आर्थिक उन्नति, कमी वृद्धि, वैदेशिक यात्राको कामहरू, विश्वसनीय पात्र वचन दिँदाखेरि समयलाई अलिकति अपनाउनुहोला। यो साताको शुभ लक्की नम्बर तपाईँको 1 र 7, शुभ रङमा सुन्तला खैरो रङ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि आफ्नो काममा सफलता प्राप्ति गर्नका लागि आफ्ना पितृ देवताहरूको स्मरण गरी, पितृदेवताको स्मरण गरी, दुर्गा माताको ध्यान गरी, पूजा गरी, पाठ गरी, दुर्गा चालिसाको पाठ गरी अगाडि बढ्नुहोस्। अपार अपार सफलताका योगहरू रहेका छन्। जय माताजी। सबैलाई विजय दशमीको शुभकामना, नवरात्रिको शुभकामना भन्दै म बिदा चाहन्छु। यहाँहरूले जय माताजी लेख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। राधे राधे।